गुड मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई। अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। र आज चाहिँ गुड मर्निङ भन्नुको कारण चाहिँ भर्खर 5:30 बज्दैछ अनि बाहिर चाहिँ छ यस्तो अँध्यारै। र अनि आज बिहान बिहानै 5:30 बजे म चाहिँ यसरी तयार हुनुको कारण चाहिँ तयार भइसकेको छु, जाडो छ नि त साथीहरू। अनि आज चाहिँ हो हाम्रो पिकनिक, हावा लाग्छ चिसो, पिकनिक छ। अनि म चाहिँ यति खुसी छु नि आज पिकनिक जान पाउँदा, किनभने चाहिँ मेरो बिहे भएर म गएपछि चाहिँ हैन, उता इन्डिया गएपछि चाहिँ 30 वर्ष भयो मैले पिकनिक गएको छैन क्या साथीहरू। म अब सुन्दा चाहिँ अचम्मै लाग्छ, 30 वर्ष म पिकनिक गएको छैन। अनि म 50 सालमा गएको, 81 सालमा चाहिँ अब म पिकनिक जाँदैछु, त्यो पनि नेपालै फर्केर। यो चाहिँ मेरो नेपाल आएपछिको पहिलो पिकनिक हो, त्यो पनि माइती गाउँसित। कति खुसी लागेछ, कति खुसी लागेछ। अब कहाँ जान्छ के जान्छ त्यो चाहिँ मलाई थाहा छैन साथीहरू, भाउजूहरूले नै अब जाने भनेर। अहिले चाहिँ म किचनमा कफी पिउन आँटेको, किनकि जाडो छ जाडो, त्यही भएर। अनि जाने हो साथी। अनि कहाँ जान्छौँ के जान्छौँ म हजुरहरूलाई देखाउँछु है साथीहरू। सो हामी चाहिँ अब गाडी चढिसकेको छौँ। अनि यो चाहिँ हाम्रो फर्स्ट ट्रिप हो, अनि सेकेन्ड ट्रिप पनि जाने रे। यो चाहिँ हाम्रो गाडी, यता पछाडि चाहिँ सबैजना होइसिन्छ। अनि यहाँ ड्राइभर दाइ पनि चढिसक्नुभयो। अनि यहाँ चाहिँ नानी छे, हाई गर। अब चाहिँ हामी जाँदैछौँ। कहाँ जाने रे दाइ? रानीवन? कुन वन तँलाई थाहा छ? कुन वन तँलाई थाहा छ? कुन वन जाने थाहा छ? जुन वन गए पनि दाइले पुऱ्याइहाल्नुहुन्छ। अब हामी हिँडेको साथी पिकनिक। म र हाम्रो नानी चाहिँ यहाँ अगाडि बसेर रमाइलो हेरिरहेछौँ, अरू सबै पछाडि छन्। हजुर अझै उता उता दिदीलाई सोधेको तिते तिते भन्यो। साथीहरू हामी चाहिँ अब गाउँतिर छिरेको छौँ। यस्तो जाडो छ, यस्तो जाडो छ, पछाडि हेर्नु होला जस्तो ढुस्से लागेको छ, तर कस्तो आनन्द आइरहेछ। टम्म लुगा लगाएर हिँड्यो भने चाहिँ त्यो रमाइलो छ, केही देखेको चाहिँ छैन। यो चाहिँ हो हाम्रो पिकनिक ग्रुप। अनि मेरो काम चाहिँ हो कुर्सी उठाउने, किनकि आमाहरू पनि होइसिन्छ। अनि यहाँ चाहिँ मेरो कोठा दिजु होइसिन्छ, उहाँले पनि कुर्सी बोकेको होइसिन्छ। अनि उहाँ चाहिँ पुरै ग्रुप आउँदैछन्। पिकनिक आएपछि यतिको काम चाहिँ गर्नुपर्छ। अनि म चाहिँ मेरो जिम्मा चाहिँ हो कुर्सी बोक्ने। तर ठाउँ चाहिँ राम्रै रहेछ, हरियो परियो। चाहिँ जाँदैछौँ। झोलुङ्गे पुल रहेछ है, झोलुङ्गे पुल। हामी त झोलुङ्गे पुलमा जाँदैछौँ। होइन लान्छु, आइस न, लड्दिनँ लड्दिनँ, हिँड्न त सजिलो छ। सो हामी चाहिँ आइसक्यौँ साथीहरू। अनि हजुरहरूलाई म देखाउँछु। सफा गर्नु त्यही त नि, चुलोहरू पनि बनाइदिएको रहेछ नि त। नि त ओ उम्ल्यो फेरि। यहाँ चाहिँ पुरा काम हुँदैछ, धमाधम पकाउने, चिया पकाउने, यहाँ तरकारीहरूको बन्दोबस्त, यहाँ कोही पानी चलाउने, अनि यहाँ हजुर दिदी चाहिँ यहाँ बसेको होइसिन्छ। हामी चाहिँ अनि यो के अरे यो हाम्रो पिकनिकको पुलाउ पाक्दैछ। गाना बजेर अलिक भिडियो बनाउन चाहिँ गाह्रो भइरहेछ।
खेल्न नपाएको लिङ्गे पिङ।
अँ, धेरै तल छ।
हामी त उभिएर खेल्थ्यौँ भाइ।
है, यसरी मस्केर मैले पनि काठमाडौँमा खेलेँ, सन सिटीमा होला त।
यस्तो छैन नि त अहिले।
अस्ति नै थियो, अस्ति नै उहिले थियो, म मामा घर।
रमाइलो गरिरहेछौँ हामी चाहिँ यहाँ। अब चाहिँ घाम लाग्यो, अनि चाहिँ मोटो लुगा पनि खोलेँ मैले चाहिँ। साथीहरू, आज यस्तो साँच्ची नै यति रमाइलो भएको छ नि। म यस्तो यहाँ पछाडि चाहिँ मेरो नानी छे, भाउजूको छोरी। अनि हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ, रमाइलो गर्दैछौँ। यस्तो रमाइलो ठाउँ छ, हरियो परियो सबै। ए, यहाँ चाहिँ होइसिन्छ मेरो भाउजू। तर गाना बजिरहेको छ नि त, त्यही भएर भिडियो चाहिँ म धेरै लामो लामो बनाइरहेको छुइनँ, छोटो छोटो बनाइरहेको छु। हाम्रो चाहिँ पिकनिक सकियो, अब चाहिँ हामी घर जाँदैछौँ। सबै बोरा बिस्तारा बोकेर। साथीहरू, हाम्रो पिकनिक चाहिँ सकियो र अब चाहिँ हामी घरतिर लाग्दै। यहीँ छु, यहीँ छु। अनि यो चाहिँ मेरो भिसामा परेको बोक्नुलाई अरू सबै आफ्नो आफ्नो कुर्सी सुर्सी बोकेर हिँड्दै होइसिन्छ। अनि आजको दिन चाहिँ साह्रै रमाइलो भयो साथीहरू। धेरै वर्षपछिको पिकनिक मेरो भनिहालेको थिएन मैले, 30 वर्षपछिको आज पिकनिक त्यो माइती घरमा साह्रै रमाइलो भयो। र यो भिडियो चाहिँ म अब एक दुई दिनमा हाल्छु र हजुरहरू हेर्नुहोला र सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। हस् त, नमस्ते।